नेपाली कांग्रेसको सांसदीय दलको उम्मेद्वारका लागि सहमति जुटाउन गगन कुमार थापा र कोइराला आज पनि छलफलमा मिलेन अझै पनि सहमति। अन्तत तोडियो त्रुटिपूर्ण परम्परा, प्रधानमन्त्री नियुक्ति अब सुल्टोबाट हुने। राष्ट्रपति विद्यादेवी भण्डारीलाई लाग्यो कडै झड्का। कांग्रेस संसदीय दलको निर्वाचन भोलि हुने, उम्मेद्वार दर्ता भने आज। पार्टी हारेपछि नेकपा माओवादी केन्द्र रूपन्देही इन्चार्जले दिए राजीनामा। तीन दलले छाने संसदीय दलको नेता। कांग्रेसमा अब चुनाव हुँदै। एकीकृत समाजवादी पार्टीद्वारा राष्ट्रपतिमा झलनाथ खनाललाई प्रस्ताव। अवैध रूपमा विदेशिएका नेपाली श्रमिकलाई कानुनले नचिने पनि राज्यले चिन्ने श्रम मन्त्री कुँवरको भनाई। उदयपुरमा जीप दुर्घटना, एकजनाको मृत्यु, एकै परिवारका 4 सहित 6 जना घाइते। राहदानीको आवेदनका लागि 3:30 बजेपछि मात्र अब अपोइन्टमेन्ट डेट लिन पाइने। नवनिर्वाचित सांसदहरूलाई भेला गरेर नेकपा एमाले आज विशेष कार्यक्रम गर्दै। बैतडीमा मृत फेला परेका शिक्षकको हत्या गरिएको भन्दै आन्दोलनमा उत्रिए विद्यार्थी र आफन्तहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा रवि लामिछाने भए निर्विरोध चयन। हाम्रा एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा जाने रवि लामिछानेको घोषणा। फागुन महिनाभित्र राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचन सम्पन्न हुने निर्वाचन आयोगको भनाई। शपथ नै नखुवाई प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको इच्छामा ब्रेक लाग्यो। 7 गते मात्रै सांसदहरूको शपथ हुने। प्रचण्ड र माधव कुमार नेपालबीच भेटवार्ता, काङ्ग्रेस बाहेकको सत्ता समीकरण बनाउने विषयमा छलफल। सत्तारूढ दलहरू ठूला दललाई माधव कुमार नेपालको धम्की, अहंकार देखाए जस्तोसुकै परिस्थितिको सामना गर्न पनि तयार छौँ। सरकार बनाउने केपी शर्मा ओलीको योजनामा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी निर्णायक। नेपाललाई अस्थिरताको भुमरीमा फसाउन प्रादेशिक संरचनाको विरोध भएको नेकपा एमालेका नेता शङ्कर पोखरेलको दावी। सरकार बनाउने विषयमा एमालेसँग पनि छलफल जारी रहेको प्रचण्डको खुलासा। गठबन्धन बनाउँदै नै आलोपालो प्रधानमन्त्रीमा मौखिक सहमति भएको पुष्पकमल दाहाल प्रचण्डको खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा भए रवि लामिछाने सर्वसम्मत। काङ्ग्रेसका नेता कोइरालाले संसदीय दलको नेतामा प्रधानमन्त्री देउवालाई सघाउने, गगन कुमार थापालाई झड्का। सीके राउत संसदीय दलको नेता चयन। काङ्ग्रेसमा संसदीय दलको नेताका लागि प्रधानमन्त्री शेरबहादुर देउवा र गगन कुमार थापा भिड्ने। कसले मार्ला त, कस कसका कति छन् यसबारे सम्पूर्ण जानकारी। हाम्रा एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा जाने रवि लामिछानेको निकै ठुलो घोषणा। सहमतिमै संसदीय दलको नेता चुन्ने तयारीमा राप्रपा। राप्रपा सरकारमा जाला त यो भने हेर्न बाँकी। बालकोट र खुमलटारको सम्बन्ध सुध्रिए सङ्घ र प्रदेशमा वाम सरकारको सम्भावना निकै बलियो। सांसदहरूलाई राजेन्द्र लिङ्गदेलको निर्देशन। विदेशी दूतावासले बोलाएको कार्यक्रममा अनुमति नलिई नजानुहोला। 5 वर्षमा एकीकृत समाजवादी पार्टीलाई पहिलो पार्टी बनाउने लक्ष्य लिएर अगाडि बढ्नुपर्ने झलनाथ खनालको ठोकुवा। र सरकार गठनको काउन्टडाउन सुरु। पहिलो दिन दलहरूले कहाँ कहाँ के के गरे त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, यति बेला संसदीय दलको नेता बन्न नेपाली काङ्ग्रेसमा रस्साकसी चलेको छ। यसैबीच नेपाली काङ्ग्रेस संसदीय दलको नेताको उम्मेद्वार छान्न संस्थापन इतर समूह आज पनि छलफलमा जुटेको छ। संस्थापन इतर समूहबाट महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइराला बीच दलको नेताका लागि दावी गरिरहेका छन्। यसअघि हिजो बसेको बैठक आज पुनः बिहान पुनः बस्ने गरिसकिएको छ। काङ्ग्रेसमा संस्थापन पक्षबाट सभापति शेरबहादुर देउवा संसदीय दलको नेताको उम्मेद्वार रहेका छन् भने इतर समूहबाट शेखर कोइराला र गगन कुमार थापाको बन्ने भनेर अहिलेसम्म पनि सहमति जुट्न नसकेको हो। संस्थापन इतर समूहका नेता तथा सांसदहरूले कोइराला र गगन कुमार थापालाई मिलेर एकजना उम्मेद्वार बन्न दबाब दिँदै आएका छन्। काङ्ग्रेसले संसदीय दलको नेता छान्न भोलि बिहान चुनाव गर्ने तयारी रहेको छ। त्यसका लागि निर्वाचन समितिले उम्मेदवारी दर्ताका लागि आज दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समय निर्धारण गरेको छ।
अस्ति बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सह महामन्त्री भीष्मराज आङदाङबेको नेतृत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरेको थियो। मिलेर जाने सम्भावनाको खोजी गर्न महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइराला समूहले प्रयास गरिरहेको छ। गगन कुमार थापाले यसपटक आफूलाई सघाउन शेखर कोइरालासँग आग्रह गर्दै आएका छन्। शेखर कोइरालाले भने अर्को पटक आफूले सघाउने ग्यारेन्टी दिन तयार रहेको तर अहिले आफूलाई सहयोग गर्न गगन कुमार थापालाई आग्रह गरेका छन्। संसदीय कानुन अनुसार प्रधानमन्त्रीको दावी गर्न संघीय दलको नेता हुनुपर्छ। हरेक दलका सांसदहरूले आफ्नो पार्टीको संसदीय दलको नेता चयन गर्ने गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 3 दलले सांसदीय दलको नेता छानेका छन्। काङ्ग्रेसमा चुनाव हुने भएको छ। दर्शकबिन मङ्सिर 4मा भएको चुनावको पूर्ण परिणाम आइसकेको अवस्थामा नवनिर्वाचित सांसदहरूले आफ्नो दलमा नेता चयन गर्न थालेका छन्। सोमबार 3वटा दलले नेता चयन गरेका छन्। सर्वसम्मत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई नै दलको नेता चयन गरेको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 20 सांसद छन्। यो पार्टी पहिलोपटक संसदमा सहभागी भएको हो। यस्तै जनमत पार्टीले पनि दलको नेता चयन गरेको छ। अध्यक्ष सीके राउत नै सर्वसम्मत रूपमा दलको नेता चयन भएका छन् भने यो पार्टीमा प्रतिनिधि सभामा 6 जना सांसद रहेका छन्। जनमत पार्टी पनि पहिलोपटक संसदमा उपस्थित हुँदैछ। नेकपा एकीकृत समाजवादी पार्टीले पनि दलको नेता सर्वसम्मत रूपमा चयन गरेको छ भने प्रतिनिधि सभामा 10 सांसद जितेको एकीकृत समाजवादी पार्टीले दलको नेतामा अध्यक्ष माधव कुमार नेपाललाई चयन गरेको हो। दर्शकबिन अन्य दलले दलको नेता चयन गर्न बाँकी रहेको छ। नेपाली काङ्ग्रेसले दलको नेता चयनका लागि आज दिउँसो 2 बजेदेखि 3 बजेसम्म मनोनयन दर्ताको समय दिएको छ। अहिलेसम्मको अवस्था हेर्दा दलको नेता चयन गर्न काङ्ग्रेसमा मात्रै चुनाव हुन लागेको छ। काङ्ग्रेसले बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म चुनाव गर्दैछ। प्रतिनिधि सभामा जितेका 89 जना सांसदको दलका नेता चयनका लागि मतदाता छन्। दलको नेतामा सभापति शेरबहादुर देउवा, महामन्त्री गगन कुमार थापा र नेता शेखर कोइराला उम्मेद्वार हुन इच्छुक छन्। नेकपा एमाले पनि दलको नेता चयन गर्न बाँकी रहेको छ। नेकपा एमाले सम्भवतः सर्वसम्मत रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई नै दलको नेता चयन गर्ने बताइएको छ। साथै जसपामा अध्यक्ष उपेन्द्र यादव नभएकाले अशोक राई दलको नेता हुन सक्ने सम्भावना रहेको छ। यसैबीच लोसपामा अध्यक्ष महन्त ठाकुर नै दलको नेता हुने सम्भावना देखिएको छ भने 14 सांसद भएका राप्रपाले पनि दलको नेता चयन गरिसकेको छैन। राप्रपाले सर्वसम्मत रूपमा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नै दलको नेता चयन गर्ने गरी आन्तरिक गृह कार्य गरिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दलको नेता हुने लगभग निश्चित जस्तै रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीले सम्मानित नेता झलनाथ खनाललाई राष्ट्रपतिमा अगाडि सार्ने भएको छ। इलाम क्षेत्र नम्बर 1बाट नेकपा एमालेका महेश बस्नेतसँग पराजित खनाललाई पार्टीका तर्फबाट राष्ट्रपतिमा अघि सारिएको छ। सत्तारूढ दल गठबन्धनबाट सरकार बन्दै गर्दा राष्ट्रपतिमा नेकपा यसले दावी गर्ने हिसाबले झलनाथ खनाललाई अगाडि सारेको उक्त पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले बताएका छन्। उनले पद बाँडफाँड शक्ति सन्तुलनका आधारमा हुने भएकाले राष्ट्रपतिमा आफ्नो पार्टीले दावी गर्ने बताएका छन्। यसैबीच शक्ति सन्तुलन र पद बाँडफाँडबारे सोमबार साँझ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव कुमार नेपालबीच सघन रूपमा छलफल समेत भएको बताइएको छ। आफ्नो निवास कोटेश्वरमा भएको छलफलका क्रममा अध्यक्ष माधव कुमार नेपालले नेकपा यसले तत्कालै प्रधानमन्त्री दावी नगर्ने तर राष्ट्रपतिको बटम लाइन नछाड्ने बताएका थिए। अध्यक्ष माधव कुमार नेपालले आलो पालो प्रधानमन्त्री हुनुपर्ने तर कसले पहिले नेतृत्व गर्ने भन्ने विषयमा काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले आपसी समझदारीमै तय गर्नुपर्ने जोड दिएका हुन्। सरकार गठन अहिलेकै गठबन्धनमा हुनुपर्छ भन्ने कुरामा नेकपा यस दृढ रहेको छ। आलो पालो सरकार सञ्चालन गर्ने विषयमा पनि प्रश्न छ, तर कसले पहिला नेतृत्व गर्ने भन्ने बारे दुई पार्टीले आपसी समझदारी गर्नुपर्दछ, माधव कुमार नेपालको भनाइ उद्धृत गर्दै निकट नेताले बताएका छन्। सोमबार दिउँसो मात्रै अध्यक्ष माधव कुमार नेपालले वामपन्थी सरकार बनाउने विषय अल्मल्याउन गरिएको फन्डा मात्रै भएको समेत जिकिर गरेका छन्। यसैबीच पार्टी केन्द्रीय कार्यालयमा नवनिर्वाचित सांसदहरूलाई बधाई तथा शुभकामना दिन आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष माधव कुमार नेपालले अहिलेको अवस्थामा वाम गठबन्धन भनेर अल्मल्याउन खोजिएको तर सरकार भने गठबन्धनकै बन्ने बताएका छन्। उनले गठबन्धनमा अहिले दलहरूले अहं अहंकार प्रस्तुत गरे नेकपा यसले जस्तोसुकै निर्णय लिन सक्ने भन्दै चेतावनी समेत दिएका हुन्। उनले कसैको पनि बहुमत नआएकाले कस्तो सरकार बन्ने भनेर आम चासोको विषय बनेको पनि बताउँदै दर्शक महानुभावहरू यस्तो चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्र रूपन्देहीका इन्चार्ज हरि कुल्लाल खाले पदबाट राजीनामा दिएका छन्। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा जिल्लामा पार्टीले कुनै सिट पनि जित्न नसकेको भन्दै उनले राजीनामा दिएका छन्। मुस्लिम मुक्ति मोर्चाका केन्द्रीय इन्चार्ज समेत रहेका नेता खाँले सोमबार साँझ एक विज्ञप्ति जारी गर्दै रूपन्देहीमा पार्टीले प्रतिनिधि सभा र प्रदेशसभाको प्रत्यक्षतर्फ कुनै सिट जित्न नसकेकाले इन्चार्ज पदमा रहिरहन नैतिकताले नदिने भन्दै राजीनामा दिएको उनले उल्लेख गरेका छन्। समानुपातिकतर्फ पनि 2074को निर्वाचनमा पाएको मतभन्दा धेरै मत घटेको र प्रतिनिधि सभातर्फ मुस्लिम क्लस्टर कोल्याप्स भएको उनले विज्ञप्तिमा लेखेका छन्। आफ्नो राजीनामाबाट पार्टी र पर्न गएको असरप्रति उनले क्षमा याचना समेत गरेका छन्। रूपन्देहीमा प्रतिनिधि सभातर्फ सत्ता गठबन्धन नै क्लिन स्वीप भएको थियो भने नेकपा माओवादी केन्द्र प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा क्लिन स्वीप भएको हो। जिल्लाको मत परिणामलाई लिएर यसअघि काङ्ग्रेसका पनि एक दर्जन नेताले विज्ञप्ति निकालेर काङ्ग्रेस जिल्ला नेतृत्वको राजीनामा मागेका थिए। उनीहरूले पराजयको नैतिक जिम्मेवारी पार्टी नेतृत्वले लिनुपर्ने बताएका थिए। निर्वाचन परिणामलाई लिएर काङ्ग्रेस रूपन्देहीभित्र देखिएको असन्तुष्टि अहिले पनि कायमै रहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बैतडीमा मृत फेला परेका शिक्षकको हत्या गरिएको भन्दै विद्यार्थी तथा आफन्तहरू आन्दोलनमा उत्रिएका छन्। अन्दाजी 50 वर्षीय शिक्षक धनबहादुर विष्ट शनिबार दिउँसो आफ्नै निवास बाहिरको पछाडिपट्टिको भिरालो भागमा मृत फेला परेका थिए। उनी पाटनको कृष्ण माध्यमिक विद्यालयमा कार्यरत रहेका थिए। सोमबार विष्ट कार्यरत रहेको विद्यालय र पाटन बहुमुखी क्याम्पसका विद्यार्थीहरूले घटनाको सत्य तथ्य छानबिनको माग गर्दै आन्दोलन गरेका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका सूचना अधिकारी प्रहरी निरीक्षक योगेश खत्रीका अनुसार विष्टको पोस्टमार्टम रिपोर्ट आइसकेको छ। रिपोर्टमा त्यस्तो शङ्कास्पद चोटपटक छैन। भिसेरा रिपोर्ट परीक्षणका लागि नेपालगञ्ज पठाइएको छ। यस्तै मृतकको मोबाइल पनि डिजिटल फोरेन्सिकका लागि काठमाडौँ पठाइएको छ भने घटनाको अनुसन्धान भइरहेको खत्रीले बताएका छन्। उनका अनुसार मृतकका आफन्तबाट किटानी जाहेरी आएको छैन। ज्यान सम्बन्धी कसुरमा भने मुद्दा दर्ता भएको प्रहरी निरीक्षक खत्रीले जानकारी दिएका छन्। प्रहरीका अनुसार मृतक शिक्षक विष्ट शुक्रबार विद्यालय आयोजनाको एक उत्सवमा सहभागी भएको अर्को दिन 2 गते मृत अवस्थामा फेला परेका थिए। मृतक विष्ट पाटन बहुमुखी क्याम्पसको छात्रावासमा बस्दै आएका थिए। उनको घर बैतडीको सुर्न्याया गाउँपालिका हो भने विष्ट 2048 सालदेखि कृष्ण माध्यमिक विद्यालयमा अध्यापन गराउँदै आएका थिए। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राहदानी बनाउन आवेदन दिँदा सेवाग्राहीले राहदानी विभागबाट लिनुपर्ने अपोइन्टमेन्ट डेटको समय परिवर्तन गरिएको छ। राहदानी विभागले सोमबार एक सूचना जारी गर्दै यस्तो समय परिवर्तन भएको जानकारी गराएको छ। विभागले गत साउन 17 गतेदेखि दैनिक बिहान 11 बजे राहदानी आवेदनका लागि अपोइन्टमेन्ट डेटको बुकिङ खोल्ने व्यवस्था कार्यान्वयनमा ल्याएको थियो। तर अब पुस 5 गतेदेखि लागू हुने गरी अपराह्न 3:30 बजेदेखि मात्र अपोइन्टमेन्ट खोल्ने विभागले जानकारी। अपोइन्टमेन्ट डेट लिनका लागि एकै समयमा धेरै सेवाग्राहीबाट माग भइआएको र यसले सर्भरमा चाप देखिएका कारण यस्तो समय परिवर्तन गरिएको र विभागले जानकारी दिएको छ। प्रायःजसो जिल्ला र इलाका प्रशासन कार्यालयहरूले पनि सही समयमा बुकिङ खोल्ने गरेको विभागमा जानकारी प्राप्त हुन आएको छ, जसका कारण विभागको सर्भरमा अत्याधिक चाप पर्न गई वेबसाइटको पेज खुल्न समय लाग्ने र हाई ट्राफिक भेल्युमा भने मेसेज देखाएको छ भन्ने विभागले सोमबार जारी गरेको सूचनामा भनिएको छ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनका लागि पुस 10 गतेसम्मको समय दिएपछि सांसदीय सचिवालयले त्यस अगाडि नै निर्वाचित सांसदहरूलाई शपथ खुवाउने भएको छ। शपथै नखुवाई प्रधानमन्त्री नियुक्त गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको इच्छामा ब्रेक लागेको छ। 7 गते मात्रै सांसदको शपथ हुने भएको छ। दर्शकबिन, यसअघि शपथ नै नगराई विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि विवाद भएको थियो।
यता सचिवालयले शपथको तयारी नै नगरेको बेला एकाएक विद्यादेवी भण्डारीले एक साताको समय तोकेर सरकार गठनको दावी गर्न दलहरूलाई आह्वान गरेपछि सचिवालयले 7 गते नै सबै सांसदहरूलाई शपथ खुवाउन लागेको छ। दर्शकबिन, सचिवालयले पुस 7 गते दिउँसो सबै सांसदहरूले आफू निर्वाचित भएको प्रमाण पत्रसहित सांसद सचिवालयमा राष्ट्रिय पोसाक वा आफ्नो जातीय पोसाकमा उपस्थित हुन भनेको छ। 2074मा राष्ट्रपति विद्यादेवी भण्डारीले सांसदको शपथ नखुवाई नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। 2079मा पनि त्यही घटनाक्रम दोहोरिने भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शपथ नखुवाई प्रधानमन्त्री नियुक्त हुनु संविधान विपरीत हुने बताएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीलाई यति बेला दरै झड्का लागेको छ। दर्शकबिन, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। काङ्ग्रेस बाहेकको सत्ता समीकरण बनाउने विषयमा छलफल भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक भेटवार्तालाई तीव्रता दिएका छन्। आज उनले सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भेट गरेका हुन्। माधव कुमार नेपाललाई भेट्न प्रचण्ड आज दिउँसो नेपाल निवास कोटेश्वर गएका थिए। भेटमा आगामी सत्ता समीकरणका विषयमा छलफल केन्द्रित भएको स्रोतले जानकारी दिएको छ। गत शनिबार प्रचण्डले काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रधानमन्त्रीमा आफ्नो दावेदारी प्रस्तुत गरेका थिए। त्यसपछि प्रधानमन्त्री समेत रहेका सशङ्कित बनेका छन्। यसैबीच नेपाली काङ्ग्रेसको आइतबारको पदाधिकारी बैठकले काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने निर्णय गरेपछि यद्यपि प्रचण्डले आफू प्रधानमन्त्री बन्ने प्रयासमा गृह कार्य गरिरहेका छन्। उनले सत्ता साझेदार नेपाली काङ्ग्रेस बाहेकका राजनीतिक शक्तिहरूसँग मिलेर सरकार गठनको प्रयास गरिरहेका छन्। यसैबीच प्रचण्डले आइतबार नै काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का सत्ता गठबन्धन जोगाउने हो भने आफूलाई प्रधानमन्त्री बनाउनु पर्ने अडान राखेका थिए। नेपाल निवास कोटेश्वरमा आज दुई नेताबीचको भेटमा काङ्ग्रेस बाहेकको सत्ता समीकरण बनाउने बारे पनि छलफल भएको स्रोतले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति खड्काको भेटमा प्रचण्डले राखेको अडान र माधव कुमार नेपालको आजको भेटले राजनीतिक समीकरण फरक कोणबाट अगाडि बढिरहेको सङ्केत मिलेको नेताहरूले दावी गरिरहेका छन्। दर्शकबिन, यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार 7 दिनको समयसीमा राख्दै सरकार गठन आह्वान गरेपछि शीर्ष नेताहरूको राजनीतिक दौडधुप बढेको हो। वर्तमान सत्ता गठबन्धनले यही गठबन्धनलाई निरन्तरता दिने समझदारी सहित समीकरण बनाउने गृहकार्य गरिरहेका बेला माओवादी अध्यक्ष प्रचण्डले फरक रूपले भेटलाई जोड दिएका छन्। यसैबीच यता विभिन्न सार्वजनिक कार्यक्रममा भने प्रचण्डले आफू प्रधानमन्त्री बन्न होडमा नरहेको बताउँदै जिम्मेवारी आएपछि नहट्ने अभिव्यक्ति दिँदै आएका छन्। नेपाली काङ्ग्रेसभित्र काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउनु पर्ने दबाव तथा नेकपा माओवादी केन्द्रभित्र पनि माओवादीकै नेतृत्वमा सरकार बनाउनु पर्ने दबाव नेतृत्वलाई नेताहरूले दबाव दिन थालेपछि सत्ता समीकरण कस्तो हुने भन्ने अन्यल बन्दै गएको छ। यही अन्यलतालाई मेट्दै नयाँ सत्ता समीकरण मिलाउन पुष्पकमल दाहाल प्रचण्ड यति बेला व्यस्त भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हाम्रा एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा जाने रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा चितवन 2 का प्रतिनिधि सभा सदस्य रवि लामिछानेले आफ्ना एजेन्डा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा जाने बताएका छन्। सोमबार निर्वाचन आयोगद्वारा आयोजित कार्यक्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै रवि लामिछानेले जनजीविकाका मुद्दामा सम्बोधन गर्ने प्रतिबद्धता आए सरकारमा जान सक्ने बताएका छन्। लामिछानेले भने, हामीले उठाएका एजेन्डा मुद्दाहरू सम्बोधन हुन सक्ने प्रतिबद्धता आएमा हामी सरकारमा जाने उनले घोषणा गरेका छन्। नत्र सरकारमा जानका लागि मात्र सरकारमै नजाने उनले बताएका हुन्। सोमबार नै राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको नेतामा चयन भएका रवि लामिछाने आफू बिना पनि सरकार बन्ने तर मुलुकलाई अनिर्णयको बन्दी बन्न नदिने बताएका छन्। उनले अगाडि भने, हामी बिना सरकार नै नबन्ने भन्ने त होइन, तर सरकार बन्न सहज हुन्छ भने हो। अहिले हामीले स्थितिलाई नियालिरहेका छौँ। हामीले चुनावी बाचापत्रमा उठाएका एजेन्डा र जनजीविकाका सवालमा मुद्दा मिले सहकार्य हुने रवि लामिछानेले बताएका छन्। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीमा दावी पेश गर्ने आह्वान गरेकी छिन्। उनले संविधानको धारा 76(2) बमोजिम सरकार गठनको लागि प्रधानमन्त्रीमा दावी पेश गर्न आह्वान गरेपछि यति बेला दलका नेताहरू दौडादौड गरेका छन्।
संविधानको धारा 76 को उपधारा 1 अनुसार कुनै दलको बहुमत नपुगेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले उपधारा 2 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई प्रधानमन्त्रीमा दाबी पेश गर्ने आह्वान गरेकी हुन्। त्यसका लागि पुस 10 गते साँझ 5 बजेसम्म म्याद दिए पनि राष्ट्रपतिको यति बेला जोड नचल्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता लौनचौरको एक होटेलमा शेखर कोइराला र गगन कुमार समूहको बैठक जारी रहेको छ। संसदीय दलको नेतामा साझा उम्मेद्वार बनाउन काङ्ग्रेस इतर समूहका नेताहरूको बैठक जारी रहेको छ। बैठक अहिले लैनचौरमा रहेको होटल एम्बासडरमा बसिरहेको छ। बैठकमा समूहका शीर्ष नेताहरूको सहभागिता रहेको छ। काङ्ग्रेस संसदीय दलको निर्वाचन बुधबार हुँदैछ। यो समूहबाट नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा संसदीय दलको नेता लड्ने तयारीमा रहेका छन्। संस्थापन समूहबाट सभापति शेरबहादुर देउवा एकल उम्मेद्वार रहेका छन्। दर्शकबिन, आइतबार बसेको पार्टी केन्द्रीय कार्यालय कार्य सम्पादन समितिको बैठकले संसदीय दलको निर्वाचन गराउन सहमहामन्त्री भीष्मराज आङदङबेको नेतृत्वमा 3 सदस्यीय निर्वाचन समिति बनाएको थियो। समितिले सोमबार निर्वाचित कार्यतालिका सार्वजनिक गर्दै निर्वाचन कार्यक्रम अगाडि बढाएको हो। जसअनुसार मतदाताहरूको प्रारम्भिक नामावली सार्वजनिक गरिसकेको छ। 89 जनाले भाग लिने निर्वाचनमा 3 जना उम्मेद्वार बन्ने देखिएका छन्। इतर समूहबाट शेखर कोइराला वा गगन कुमार थापा मध्येको उम्मेद्वार बन्ने भन्ने तय भइसकेको छैन। दुवै उम्मेद्वार बने समूहमा फाटो आउने र शक्ति क्षयीकरण हुने भए नेताहरूमा रहेको छ। त्यसकारण एक मात्र उम्मेद्वार बनाउनु पर्ने सांसदहरूले जोड दिइरहेका छन्। उनी निरन्तर छलफलमा रहेका छन्। गगन कुमार थापाले अब आफू प्रधानमन्त्री बन्ने भनेर यति बेला पार्टी तथा देशमा चुनावमा समेत उनी होमिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतले सिमानामा बलमिचाइ गरेको भन्दै नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले दार्चुलामा विरोध प्रदर्शन गरेको छ। नेकपा कार्यकर्ताहरूले जिल्ला सदरमुकाम खलङ्गामा भारत विरोधी नारा लगाएर प्रदर्शन गरेका छन्। जिल्लाका विभिन्न स्थानबाट आएका सयौं कार्यकर्ता भारत विरोधी नारा लगाउँदै निर्माणाधीन तटबन्धनको वारी पुगेर प्रदर्शन गरेका थिए। भारतले महाकाली नदीको धार नेपालतर्फ फर्काउने गरी एकतर्फी रूपमा निर्माण गरिरहेको तटबन्धनको विरोध र 7 जना नेपालीमाथि लगाएको झुटा मुद्दा फिर्ताको माग गर्दै नेकपा प्रदर्शनमा उत्रिएको दार्चुला इन्चार्ज भरत मल्लले जानकारी दिएका छन्। दर्शकबिन, पछिल्लो समय भारतीय विस्तारवादहरूले नेपालीहरूलाई हेप्दै र नेपालको जग्गा जमिन लुट्दै आएको यति बेला प्रकष्टै देखिएको छ। सोहीको विरोधमा नेत्रविक्रम चन्द विप्लवले दार्चुलामा भीषण आन्दोलन गरेको हो तथा भारतीय विस्तारवादहरूलाई कालापानी, लिपुलेक, लिम्पुवाधुरा जस्ता नेपालका भूभाग चोर्न नदिने र चोर्न आएको खण्डमा भगाउने भन्दै निकै कडा एक्सन समेत लिएका छन्।